सम्पूर्णमा नमस्कार। आज पनि म तपाईहरुमाझ 2081 सालको फागुनको 17 गते संघीय लोकसेवा आयोगबाट लिएको नायब सुब्बामा सोधिएका जीकेसँग सम्बन्धित प्रश्न र उत्तर लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यस च्यानलबाट प्रसारण गरिएका लोकसेवा सामग्री कस्तो लागेको छ कृपया सल्लाह सुझावको अपेक्षा राखेको छु। र आज म ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। लोकसेवा आयोगले 2081 सालको फागुन 17 गते नायब सुब्बाको लागि सोधेका जीकेसँग सम्बन्धित प्रश्न र उत्तरहरू। मैले प्रश्न नम्बर 1 मा राखेको छु कुन जोडा सही छ भनेर चाहिँ त्यहाँ जोडा मिलाउन दिएको थियो, जसमा चाहिँ पशुपतिनाथ काठमाडौँमा पर्दछ, 87 धाम झापामा पर्दछ, लुम्बिनी रूपन्देहीमा पर्दछ र नाथपोल मन्दिर भक्तपुरमा पर्दछ। त्यसै गरी 2 नम्बरमा रहेको छ बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो त? बुद्धको अस्थिधातु हो। त्यस्तै गरी 3 मा पनि के छ, जोडा मिलाउन दिएको थियो, सही जोडा छान्नको दिएको थियो। तीज चाहिँ भदौ शुक्ल तृतीयामा पर्छ, घोडे जात्रा चैत्र कृष्ण चतुर्दशीमा पर्छ, छठ पर्व कार्तिक शुक्ल पक्ष षष्ठीमा पर्छ, सिथि नख भनेको चाहिँ ज्येष्ठ शुक्ल पक्ष षष्ठीमा पर्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ कुन भनाइ सत्य हो? परम्परागत थाङ्का चित्रकलाहरू बौद्ध धर्मसँग सम्बन्धित छन्। नेपालको तराई क्षेत्रमा मैथिली कला प्रख्यात छ। र त्यस्तै गरी 3 नम्बरमा रहेको थियो नेपालको सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा क्षेत्रहरूमा सूचीकृत छन्। अभियसली नेपालको सबै सांस्कृतिक सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छैनन्, त्यही भएर 1 र 2 मा त ठिक छन्। त्यस्तै गरी 5 नम्बरमा रहेको छ नेपालमा हरितगृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भनेर सोधेको थियो। यसको सही एन्सर थियो कृषि क्षेत्र। त्यस्तै गरी यसमा पनि केही भनाइहरू दिएको थियो। रोडिडेन्टिसाइड्स मुसा मार्न प्रयोग गर्ने रसायन हो र पाइरेटिथिन पेस्टिसाइड्सको सिन्थेटिक स्वरूप पाइरेथाइरोइड्स हो भनेको छ। 1 र 2 दुवै ठिक हुने हो। त्यस्तै गरी 7 नम्बरमा पनि यो जोडा मिलाउनु दिएको थियो, कोप सम्मेलनहरू कुन कुन राष्ट्रमा भएका थिए भनेर। कोप 25 म्याड्रिड, कोप 26 ग्लासगो, कोप 27 साम इआई सेक र कोप 28 दुबईमा भएको थियो। त्यस्तै गरी दिगो विकासका लक्ष्यहरू क्रमशः 4 र 5 मा कुन कुन पर्दछ भनेर सोधेको थियो। 4 र 5 मा चाहिँ गुणस्तरीय शिक्षा र लैङ्गिक समानता पर्छ। त्यस्तै गरी नेपालका कतिवटा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन् भन्ने सोधेको थियो। 77वटै जिल्लामा चाहिँ राष्ट्रिय सडक सञ्जाल जोडिएको छ। बच्चा जन्मेपछि लगत्तै कुन खोप दिइन्छ भनेर सोधेको थियो। यसको सही एन्सर थियो बीसीजी खोप। त्यस्तै गरी यसमा पनि सही जोडा पत्ता लगाउनुहोस् भनेको थियो। म्यास्ट्रिच ट्रिटीको आधारमा स्थापना भएको संस्था EU हो। संयुक्त राष्ट्रसङ्घको कुल वर्तमान सदस्य राष्ट्र सङ्ख्या 195 नभएर 193 हुन्। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका प्रथम स्थायी प्रतिनिधि केदार प्रसाद कोइराला भनेर दिएको थियो, ऋषिकेश शाह हुन्। त्यस्तै गरी संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले आवेदन दिँदा देवनागरी लिपि भनेको थियो, रञ्जना लिपिमा दिएको थियो। त्यही भएर यसको सही एन्सर सही जोडा चाहिँ मास्ट्रिच ट्रिटीको आधारमा स्थापना भएको संस्था EU भन्ने चाहिँ यसको सही एन्सर हो। त्यस्तै गरी बजेटबाट चाहिँ एउटा प्रश्न सोधेको थियो, अब 2081-82 को बजेट अनुसार तलको मध्ये कुन ठिक होइन भनेको थियो। कुल बजेटमध्ये राजस्वतर्फ 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदानतर्फ 52 अर्ब 33 करोड र वैदेशिक ऋणतर्फ 2 खर्ब 50 अर्ब 65 करोड भनेर दिएको थियो। यसको चाहिँ गलत नै यही हो। त्यसमा चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड जुन चाहिँ रहेको थियो। आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्ब भनेपछि कुन गलत ठिक होइन भनेको छ। वैदेशिक ऋण चाहिँ 2 खर्ब 50 अर्ब 65 करोड चाहिँ होइन है। त्यस्तै गरी 13 नम्बरमा रहेको छ नेपालको कुल ग्रास उत्पादनमा सबैभन्दा बढी योगदान कृषि क्षेत्रको छ भनेको छ। यसको होइन, यसको सेवा क्षेत्रको योगदान रहेको छ। त्यसै गरी प्रसिद्ध पर्यटकीय क्षेत्र लिमी उपत्यका हुम्ला जिल्लामा पर्दछ भनेको छ। त्यसैले 1 बेठिक भयो, 2 ठिक भयो। त्यस्तै गरी यहाँ जोडा मिलाउन दिएको छ। फाउन्टेन पेनको वाटरम्यान, डाइनामोको माइकल फ्राडे, रेडियमको म्यारी एन्ड पेरी क्युरी र अक्सिजनको जोसेफ प्रिस्टले रहेको छ। यो मैले जोडा मिलाएर राखेको छु। 2024मा आसियानको अध्यक्षता गर्ने कुन मुलुकले गर्यो भनेको छ? लाओसले गर्यो। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियान कति दिनसम्म मनाइन्छ भनेको छ? 16 दिनसम्म मनाइन्छ। अभियसली हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, नामै 16 दिने अभियान छ, 16 दिन भइहाल्यो। राष्ट्रिय कर दिवस 2081 को नारा के थियो? कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। नेपाल प्रिमियर लिग एनपिएलको उपविजेता कुन हो भनेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्स हो भने विजेता जनकपुर बोल्ट्स थियो। मेकङ नदी कहाँ मिसिन्छ, कहाँ खस्छ भनेको थियो? साउथ चाइना सागरमा खस्छ। भारत र चीन दुवै देशलाई छुने नेपालको प्रदेश कतिवटा छन्? 4वटा छन्। जोडा मिलाउनुहोस् भनेर अर्को कुन जोडा सही छ अथवा जोडा मिलाउनुहोस् भनेर दिएको थियो। राष्ट्रिय कर दिवस मङ्सिर 1, राष्ट्रिय शिक्षा दिवस असोज 2, राष्ट्रिय उद्योग दिवस मङ्सिर 9, राष्ट्रिय बाल दिवस भदौ 29। त्यस्तै गरी अन्तर्राष्ट्रिय तिथिरेखा आइडियलको बारेमा अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर अर्को प्रश्न थियो। पहिलोमा रहेको छ आइडियल विश्व मानचित्रमा 180 डिग्री देशान्तरमा रहेको एक सिधा रेखा हो भनेको छ। पूर्वबाट पश्चिमतिर आइडियल पार गर्दा पात्रमा एक दिन थपिन्छ भनेको छ। राजनीतिक कारणहरूले केही क्षेत्र र टापुमा आइडियल विचलन हुन्छ भनेको रहेछ। यसमा चाहिँ 2 र 3 ठिक, 1 गलत। नेपाल कुन अक्षांशमा पर्दछ भनेर सोधेको थियो। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ अक्षांशमा चाहिँ। त्यस्तै गरी 24 नम्बरमा रहेको थियो लार्के पास कहाँ पर्दछ? लार्के पास गोर्खामा पर्दछ। युरेनियम खानीको सम्भावित जिल्ला नेपालको जिल्ला कुन हो भनेको थियो? मुस्ताङ जिल्ला रहेको छ। नेपालको पहिलो लिच्छवी राजा को हुन् भनेको छ? जयदेव प्रथम हुन्। त्यस्तै गरी दुईवटा स्टेटमेन्ट दिएको छ, कुन ठिक छ भनेको छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, त्यो ठिकै छ। दोस्रो विश्वयुद्धमा जर्मनीद्वारा पोल्यान्डमाथि आक्रमण गरिएको थियो, त्यो पनि ठिकै छ। त्यसैले यसको सही एन्सर हो, दुवै ठिक छ। नेपालको हावापानीको बारेमा कुन भनाइ ठिक छ? नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन उष्णदेखि ध्रुवीय हावासम्म पनि फैलिएको छ। मनसुन ऋतु सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म हुन्छ। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वर्षा हुन्छ, सबै ठिक छन्। त्यस्तै गरी 29 नम्बरमा कुन भनाइ ठिक छ? कोभिड-19ले विश्वव्यापी अर्थतन्त्र रोजगारी बजारमा न्यूनतम प्रभाव पारेको छ। खोपले गम्भीर बिरामी र मृत्युलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। महामारीले विश्वव्यापी स्वास्थ्य सेवा समन्वयको महत्त्वलाई उजागर गर्यो भन्ने कुरा छ। 2 र 3 ठिक। यसमा 1 नम्बरमा चाहिँ न्यूनतम प्रभाव पारेन, म्याक्सिममै प्रभाव पार्यो। त्यस्तै गरी 30 नम्बरमा प्रश्न रहेको छ, गोपाल वंशावली अनुसार नेपालमा कतिवटा किराँती राजाहरू शासन गरे भन्ने रहेको छ। यसको सही एन्सर रहेको छ 32वटा। यसरी लोकसेवा आयोगले 2081 सालको फागुन 17 गते सङ्घीय लोकसेवा आयोगले सोधेका जीके तर्फका प्रश्नहरू यहीँ समाप्त भएका छन्। र यस्तै यस्तै लोकसेवा सामग्रीको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।